के छ हालखबर गाइज? फ्यामिली मिलेर टक। हे नमस्ते, hello guys, welcome back to our new video. आज चाहिँ गइरहेको छ हामी रि-एक्जाम दिन। अनि साथीहरू यता छ, देखाइदिउँ उनीहरूलाई। अनि यता
यहाँ चेकिङ हुँदैछ।
इक्जाम दिनेहरूमा रिइक्जाम खाने बच्चा।
अनि धेरै दिन भयो भ्लग नआएको, त्यसैले सरी। अनि सबै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ पुरै हामी फोकसका साथ रि-एक्जाम दिने तयारीमा गाइज। अनि के छ हालखबर गाइज?
यस्तै छ होइन, मेरो हालखबर चाहिँ यही हो। ल हाम्रो केटाहरू यहाँ छ, ल कस्तो देखिरहेको छ होइन, यता छ हाम्रो केटाहरू।
पैसा।
घरबाट भर्खर आएर बसेको होइन, हामी अब यसो दिउँसो खायो होइन।
हजुर हजुर।
अब यसो प्रेसर भइरहेछ यता रि-एक्जामको। केटाहरू पुरै रि-एक्जाम दिनुको लागि जाँदैछ गाइज सबै। लास्टै गर्मी यार। म पुरै रि-एक्जाम दिन गइरहेको छु गाइज। मेरो हातमा केही छैन, पेन्सिल न पेन्सिल छ न डट पेन छ, केही छैन यार। उता गएर अब यसो किन्नुपर्ने छ। अनि त्यसैले चाहिँ अब घरबाट मैले केही ल्याएन। डट पेन थियो टन्नै, तर त्यहाँ एक्जाममा लेख्ने खालको डट पेन चाहिँ थिएन क्या, त्यो सेलो पेन यस्तो थिएन। अनि सेलो पेन चाहिँ म युज गर्छु नि त प्रायः, त्यसैले चाहिँ अब त्यो किन्नुपर्ने हुन्छ गाइज। अनि let's go.
खोल भन्दैन, खोल्दैन होला। जाउँ न जाउँ गएर
एक दुई शब्द बोल्न के?
अब कस्तो फिल भइरहेछ भान्जा?
हामी चाहिँ अब मेरो फिल भनेको त्यही हो, अब मुटु ढुकढुक यहाँ कलेजो फ्याट फ्याट भएको छ। अब रिइक्जाम हो, अब फोन चाहिँ छिराउने कोसिसमा छु।
ल ल
होइन, छिर्यो भने छिर्यो, छिरेन भने
ल। यहाँ केटाहरूको प्लान छ थोरै यसो मोबाइल सोबाइल छिराउने। के ग्रुपमा त्यसलाई नै छ अब।
फोन चाहिँ साइलेन्ट राख्ने केटाहरू सबैको साइलेन्ट राख पुरै केटाहरूको। हाम्रो त एक दिन मैले लगे पनि पाइहाल्छ फोन होइन।
हामी चाहिँ रि-एक्जाम दिने ठाउँमा आइपुगिसकेका छौँ गाइज। रि-एक्जाम दिने ठाउँ चाहिँ कहाँ हो थाहा छ गाइजहरूलाई? हाई स्कुल, हाई स्कुल पुरै। हामी बर्याङबाट तल झरिरहेछौँ। केटाहरू यता छ, ऊ तल चेक भइरहेछ यार। मल छिराउनु त अलिक सजिलो हुन्छ हामीलाई भन्दा नि मलाई। 23%। भर्खरै रि-एक्जाम दिएर आएको, पुरै थकित गर्मीले लास्टै, अनि लेख्नलाई लास्टै त्यो अल्छी लाग्ने, चाक दुखे दुखे त्यस्तै भइरहेको थियो गाइज। जे होस् आजको एक्जाम चाहिँ बब्बाल भयो। सबै क्वेसन गरेन, मात्र सिर्फ 6वटा मात्र क्वेसन गरेन, नत्र सबै क्लियर। यस्तो खतरा क्या गाइज। हामी अब रि-एक्जाम दिएर आइसकेका छौँ। अब चाहिँ एकछिन यसो खाजासाजा खाने, होटेलमा छौँ हामी अहिले चाहिँ। अनि खाजासाजा खाने अनि यसो क्यारम बोर्ड खेलेर चाहिँ अब घर जाने, अनि साथीहरूबाट यसो छुट्ने होइन। अब भोलिको लागि फेरि गएर घरमा गएर यसो थोरै यसो खानासाना खाएर फेरि होइन आउनु पऱ्यो रि-एक्जाम दिनुको लागि। पुरै तलबाट चाहिँ पुरै क्यारम बोर्ड खाजासाजा खाएर साथीहरूसँग यसो कुरा गरेर छुटेर घर पुगिसक्यो। र घर पुगेर नि हामी पुरै यहाँ घरको हामी सबै हामी मिलेर फ्यामिली मिलेर टक्क खाना पकायौँ अनि यसो मिलाएर खाना खायौँ। अनि खाना खाएर अब चाहिँ सुत्न लाग्यो गाइज। अनि भोलि नै रि-एक्जाम दिन जानु छ, झन् भोलि त म्याथको पो छ त झन्। अनि फेरि भोलि म्याथको दिनको देखाउँला गाइजहरूलाई। ओके, गुड मर्निङ गाइज। अहिले चाहिँ नेक्स्ट दिन सुरु भइरहेछ। अनि अघि नै उठेर चाहिँ यताउता गरेर ब्रस स्रस गरेर मुखसुख धोएर चाहिँ खाना पकाउँदैछु, तरकारी पाक्दैछ भित्र। अनि अब चाहिँ खाना खाएर ड्रेस लाएर चाहिँ हामी रि-एक्जाम दिन जाने। आज चाहिँ म्याथको एक्जाम छ। ओके गाइज, अब खाना खाएर लाग्नेछौँ हामी। रि-एक्जाम दिएर चाहिँ भर्खर फर्केको अनि यहाँ क्यारम बोर्ड खेल्न
अनि यहाँ चाहिँ हेर क्यारम बोर्ड खेल्ने हो आज फाइनली ए प्लस।
लागेको हामी।
ए प्लस आयो।
अनि यसो खाजासाजा पार्टी सार्टी हुन्छ आज होइन। म्याथ।
आजको म्याथको एक्जाम चाहिँ एकदम
या।
बब्बाल भयो, यस्तो खतरा,
सो गाइस,
यस्तो खतरा भयो आजको एक्जाम। होइन, बस्दा बस्दा चाक दुखेर यार, यस्तो
सरी, सरी, सरी।
सो हामी चाहिँ आइसकेको छौँ।
बस्दा बस्दा चाक दुखेर यार, चाक दुखेर यार, अनि केटाहरूको म्यासेज पढेर हाँस उठेर यस्तो भइरहेको थियो यार। पानी लास्टै परिरहेछ गाइज, घर फर्केकै छैन अहिलेसम्म, होटेलको होटेलै। अहिले यस्तो पानी परिरहेछ, अहिले त झन् पानी पर्न कम भयो, नत्र अघि त एकदम यस्तो पऱ्यो होइन, यो होटेलै होटेलै उडाउला जस्तो पानी आएर त। अनि यसो अहिले चाहिँ यसो बसिरहेको छु है। अनि तेरो म्याथ एक्जाम कस्तो भयो?
मेरो एकदम राम्रो भयो आज, दामी भयो।
ए त्यो फेरि आफ्नै छुट्टै तालमा छ, त्यहाँ मोबाइल पनि जाल बगिरहेको छ होइन। हामीले खाजा खायो, अनि खाजा खाएर चाहिँ हामी यत्तिकै बसिरहेको छौँ। केटाहरू भित्र पुरै पुई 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 क्या क्या हुन्छ, फ्री फायर खेलिरहेको छ। अनि म चाहिँ पुरै बाहिर यसो भ्लग बनाउँदै बसेको क्या, घर पनि जानु मन लागेको छैन यहाँ। एक्जाम सकेर 3-4 घन्टा भइसक्यो पसलमा आएरै घर जानै मन लागेको छैन यार, त्यस्तो भइरहेछ यहाँ। रि एक्जाम दिएर चाहिँ पुरै घरतिर फर्किँदै होटेलमा बस्यो, 2-3 घन्टा बस्यो, पुरै पानी लास्टै परिरहेको थियो। अनि पानी चाहिँ थोरै थोरै अब थोरै थोरै कम भएपछि चाहिँ हामी बाटो पसेको। आजको म्याथको एक्जाम चाहिँ सक्यो, अनि एकदम राम्रो भयो एक्जाम। अनि पर्सि सोसलको एक्जाम छ। अनि गाइज आजको ब्लग चाहिँ यति नै। अब लास्टै अब प्रेसर छ क्या, छिटो हाल्नुपर्ने ब्लग, अस्तिदेखि हालेकै छैन।
Oh my god, what the fuck?
अनि यस्तो भइरहेको थियो, अब पुरै ब्लग बनाउने मन त थियो, अनि दुई तिन चोटि दुई तिन चोटि ब्लग बनायो, डिलिट गऱ्यो, राम्रो लागेन,
काम छैन यो नुरी भाइमा, यसको सबैले अनसब्सक्राइब गर्नु पर्यो।
राम्रो लागेन क्या आफूले आफूलाई राम्रो लागेन, दुई तिनचोटि ब्लग डिलिट गऱ्यो डिलिट गऱ्यो, त्यस्तै भइरहेको थियो।
त्यो अङ्कलले छक्क पऱ्यो तर फेरि।
अनि गाइज आजको ब्लग चाहिँ यति नै। तपाईँले कस्तो लाग्यो सो कमेन्ट सेयर सब्सक्राइब गर्नु सक्नुहुन्छ। Bye bye guys. भयो। नमस्ते गाइज, हेलो सबैलाई welcome छ हाम्रो